सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु टङको एक्सप्लेनेसन भिडियो लिएर आएको छु। यो भिडियो मुख्यतः कक्षा 12 मा पढ्दै गरेका भाइ बहिनीहरूलाई इम्पोर्टेन्ट हुनेछ। मैले सक्दो सजिलो भाषामा यो बुझाउने प्रयास गर्नेछु। टङ भनेको के हो त? टङ भनेको एउटा मस्कुलो सेन्सरी अर्ग्यान हो, अर्थात् यो मसल्सले बनेको हुन्छ। टङमा तपाईले बोन पाउनुहुन्न। It is a musculo sensory organ भनेर लेखिएको छ। यो कहाँ लाई गर्छ त? It lies on the floor of the buccal cavity. Tongue कहाँ लाई गर्छ भनेपछि यो बक्कल क्याभिटीको फ्लोरमा लाई गर्छ टङ। अब यो एट्याच भएको हुन्छ हायोइड बोनसँग। मैले जे बोल्छु त्यही कुरा लेखेको पनि छु। टङ चाहिँ हायोइड बोनसँग एट्याच भएको हुन्छ। It is attach to the hyoid bone भनेर यहाँ लेखिएको छ। यहाँ एउटा टङको स्ट्रक्चर देखाइएको छ। तपाईलाई इक्जाममा आउन सक्छ। Draw the well labeled diagram of tongue with explanation. यो सायद 2.5 मार्क्समा आउन सक्छ। तपाईले यो ड्रइङ गरे बापत 1 मार्क्स पाउनुहुन्छ र एक्सप्लेनेसन गरे बापत 1.5 मार्क्स जति पाउनुहुन्छ। ओके, ल अब यहाँ हेरौँ। यहाँ चाहिँ एउटा टङको डायग्राम छ। यहाँ के लेखिएको छ त? यहाँ टङलाई एक्सप्लेन गरिएको छ। यहाँ यो जुन अलि ठुलो गोलो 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 स्ट्रक्चर देख्नुहुन्छ त्यो भनेको के रहेछ त? सर्कमभ्यालेट प्यापिले रहेछ। त्योभन्दा सानो सानो जुन त्यो एकदमै सानो सानो मसिनो पोइन्टेड जुन यो डट डट टाइपको छ, जुन हामी आफ्नो तिथमा पनि हेर्न सक्छौँ, पछाडि गएपछि बाक्लो बाक्लो गोलो गोलो डल्लो डल्लो देख्छौँ, त्यसलाई चाहिँ हामी सर्कमभ्यालेट प्यापिले भन्छौँ। अगाडि त्यो बिचको त्यो जुन अलि पोइन्टेड टाइपको हुन्छ त्यसलाई चाहिँ के हो? फिलिफर्म प्यापिले भनेर हामी भन्छौँ। अनि जुन अगाडि छ होइन, धेरै ठुलो पनि छैन धेरै सानो पनि छैन होइन, त्यो प्वाल प्वाल परेको त्यो के रहेछ? फन्जिफर्म प्यापिले रहेछ। हामी यसरी बुझ्न सक्छौँ। ओके, यसरी हामी यो तिथको स्ट्रक्चर बनाउनु पर्ने हुन्छ, डायग्राम बनाउनु पर्ने हुन्छ। तिथको डायग्राम सजिलै छ। यो डायग्राम चाहिँ कृपया बनाउनु होला। यसरी बनाउनु भयो भने तपाईलाई सजिलो हुनेछ। हामी अगाडि बढौँ। यहाँ अर्को ठाउँमा के लेखिएको छ? यहाँ लेखिएको छ dorsal surface of tongue contains various projections अथवा बड्स। अब जुन डोर्सल सर्फेस अफ टङ छ, ओके, त्यसले के कन्टेन गरेको हुन्छ? प्रोजेक्सन कन्टेन गरेको हुन्छ। ओके, प्रोजेक्सन भनेको यो जस्तै भिलाइ भनेको यो प्रोजेक्सन। अब त्यत्रो भिलाइ भनेको अलि लार्ज साइज प्रोजेक्सन भयो, तर टङमा जुन त्यो प्रोजेक्सन हुन्छ त्यो स्मल साइजको प्रोजेक्सन हुन्छ, जसलाई हामी प्यापिले भन्छौँ होइन। यता हेर्नु सक्नुहुन्छ, यो चाहिँ के हो? यो प्रोजेक्सन हो। यो प्वाल प्वाल परे जुन देख्न सक्नुहुन्छ त्यो चाहिँ अलिक प्रोजेक्सन हो, के प्वाल होइन, प्रोजेक्सन हो। त्यो चाहिँ बुझ्नु पर्यो। अब यो प्रोजेक्सनले नै हामीलाई यो खाना अमिलो हो कि गुलियो हो कि पिरो हो कि होइन, त्यसरी हामी टेस्ट गर्न सक्छौँ। यो प्रोजेक्सनलाई हामीले टेस्ट बड्स पनि भन्दछौँ। यसको बारेमा म अगाडि तपाईँलाई पढाउँछु। कुन जिब्रोको कुन भागले गुलियो चाख्छ होइन, कुन भागले चाहिँ नुनिलो सेन्स गर्छ, त्यो कुराहरू म अगाडि भन्छु। अहिले चाहिँ यति बुझौँ। यहाँ टेस्ट बड्स हो, प्रोजेक्सन जुन प्यापिले छ डट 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 मोक्लो होइन, सरी यो अलि बाक्लो टाइपको, अनि यो पातलो सानो जुन छ त्यो भनेको के रहेछ? टेस्ट बड्स रहेछ। यसरी बुझ्नु पर्यो। अब 3 टाइप्स अफ प्यापिले। प्यापिले भनेको 3 टाइप्सको हुन्छ, जुन चाहिँ त्यो डायग्राममा पनि लेबलिङ गर्दाखेरि देखाइएको छ। सुरुको के भयो त? सर्कमभ्यालेट प्यापिले। अनि दोस्रोको के भयो त? फिलिफर्म प्यापिले। अनि लास्टको त्यो कुन प्यापिले हो त? फन्जिफर्म प्यापिले। हामी यसरी बुझ्न सक्छौँ।
ओके, यो कुराहरू चाहिँ तपाईँले सबै याद गर्नुपर्ने हुन्छ अनि याद गरेर त्यो परीक्षामा यो डायग्राम सहित एक्सप्लेनेसन गर्नुपर्ने हुन्छ। मैले यसरी एरो एरो दिएर लेखेको छु होइन, यो त मलाई पढाउनु पर्ने हो त्यसैले मैले लेखेको छु। तपाईँले चाहिँ यसरी नलेख्नु होला। तपाईँले चाहिँ यसरी पोइन्ट बनाएर यस्तो पोइन्ट लेख्दा त भयो, राम्रै हो, तर यसरी एरो दिएर नलेख्नुहोस्। यसरी चाहिँ इक्जाममा राम्रो मानिँदैन। तपाईँले प्याराग्राफ बनाएर लेख्नुहोस्। अनि यो जसरी थ्री टाइप्स अफ प्यापिले, अब यसरी चाहिँ हुँदैन, अलिक ट्याक्क मिलाएर लेख्नुहोस्। म त पढाउने हिसाबले लेखेको हुँ। सर्कुमभ्यालेट प्यापिले, फन्जिफर्म प्यापिले अनि अर्को के हुन्छ? फिलिफर्म प्यापिले। अब मैले अगाडि यहाँ लेखेको छु। अब यहाँ हेरौँ त, यहाँ लेखिएको छ, सुरुमा के लेखिएको छ त? सर्कुमभ्यालेट प्यापिले। सर्कुमभ्यालेट प्यापिले तपाईँले त्यो डायग्राम बनाउनु भएको छ भने के देख्नुभयो त? सर्कुमभ्यालेट प्यापिले भनेको चाहिँ अलि सबैभन्दा लार्ज साइज प्यापिले हो, लार्ज साइज प्रोजेक्सन हो। यसले चाहिँ के गर्छ? हाम्रो टेस्टहरू गर्छ। ओके, यो खाना नुनिलो हो कि गुलियो हो त्यो टेस्ट गर्छ, त्यो त म अगाडि भन्छु। ओके, तर हुन त यसले के गर्छ? बिटर टेस्ट गर्छ क्या, बिटर टेस्ट गर्छ। खानाको बिटर टेस्ट चाहिँ कसले गर्छ? यो सर्कुमभ्यालेट प्यापिलेले गर्छ। ओके, ल अब सर्कुमभ्यालेट प्यापिलेको के भयो त? पहिलो नम्बर यो लार्ज प्यापिले हो। तपाईँले इक्जाममा चाहिँ यसरी पोइन्ट गरेर लार्ज प्यापिले चाहिँ नलेखिदिनु होला। Circumvallate papillae is the largest papillae of the tongue भनेर यसरी लेख्नुहोस्। अनि it is 8 to 10 in number यसरी लेख्नु होला है कृपया। अब मैले चाहिँ यता डाइरेक्ट लेखेको छु, पोइन्ट वाइज लेखेको छु, 8 to 10 in number. Okay, मैले पढाउनु पर्ने हिसाबले लेखेको छु, तपाईँले मार्क्स पाउनु पर्ने हिसाबले लेख्नु पर्यो। ओके, अब arranged at the base of the tongue. Okay, यो कहाँ हुन्छ? टङको बेसमा एरेन्ज भएको हुन्छ। ल, अब बी नम्बरमा के लेखिएको छ? बी नम्बरमा लेखिएको छ फिलिफर्म प्यापिले भनेर लेखिएको छ। अब फिलिफर्म प्यापिले भनेर लेखेको छ। फिलिफर्म प्यापिले भनेको कस्तो हुन्छ? White in color, white in color due to the presence of the filiform papillae भनेको छ होइन। व्हाइट इन कलर किन व्हाइट इन कलर हुन्छ? व्हाइट इन कलर हुन्छ किनभने व्हाइट इन कलर किन हुन्छ त म भन्नु त? भगवान्ले यसलाई व्हाइट कलरको बनाउनु भयो, त्यसैले व्हाइट इन कलर हुन्छ। अब के भन्न सकिन्छ त? अब यसले चाहिँ हाम्रो टङको चाहिँ 2/3 part of the tongue contain गरेको हुन्छ, यो चाहिँ हामी बुझौँ। ओके, अब more numerous and many, more numerous and many यो भनेको यो सबैभन्दा धेरै मात्रामा हुन्छ। सर्कुमभ्यालेट प्यापिले भयो, फन्जिफर्म प्यापिले भयो, फिलिफर्म प्यापिले भयो, तर फन्जिफर्म जुन सरी फिलिफर्म प्यापिले चाहिँ यो लार्जर इन नम्बर है, सबैभन्दा धेरै स्पेस चाहिँ हाम्रो यो के भयो? फिलिफर्म प्यापिलेले अकुपाई गरेको हुन्छ। यो चाहिँ हामीले बुझ्नु पर्यो। अब सी नम्बरमा के लेखेको छ? सी नम्बरमा लेखेको छ फन्जिफर्म प्यापिले। फन्जिफर्म प्यापिले, फन्जिफर्म प्यापिले भनेको के हो त? फन्जिफर्म प्यापिले भनेको चाहिँ यो भनेको मिडियम साइज प्यापिले हो। त्यो स्ट्रक्चरमा सरी त्यो डायग्राममा तपाईँले हेर्नुहोस्, त्यो डायग्राममा के लेखेको छ? फन्जिफर्म प्यापिलेलाई तपाईँले के ठुलो पनि देख्नु भएन, त्यति सानो पनि देख्नु भएन, मिडियम साइजको देख्नुभयो, त्यसैले यहाँ लेखिएको छ मिडियम साइज प्यापिले। ओके, अर्को पोइन्टमा हेरौँ त, यता के भन्न सकिन्छ? Arranged in the lateral side and tip of the tongue. Okay, यो चाहिँ ल्याटरल साइडमा, ओके, ल्याटरल साइड भनेको कुना कुनामा, कुना कुनामा अनि टिप अफ the टङमा के भएको हुन्छ? एरेन्ज भएको हुन्छ। यो चाहिँ के हुन्छ? रेडिस इन कलर होइन, reddish in colour, reddish कलरको हुन्छ। यो चाहिँ बुझ्नु पर्यो। अब यता हेरौँ त, यो टेस्ट एरिया, अन्त्यमा मैले टेस्ट एरियातिर पुग्यो है। अब टेस्ट एरियातिर हेरौँ, टेस्ट एरियातिर अब हेरौँ त, यो जुन सर्कुमभ्यालेट प्यापिले छ, सर्कुमभ्यालेट प्यापिलेले के गर्ने भयो त? बिटर टेस्ट गर्ने भयो। खानाको बिटर टेस्ट कसले गर्छ त? सर्कुमभ्यालेट प्यापिलेले गर्छ भन्ने बुझ्नु पर्यो। अब अमिलो टेस्ट कसले गर्छ त? अमिलो टेस्ट कसले गर्छ भन्नुहोस् त? अमिलो टेस्ट कसले गर्ने भयो? अमिलो टेस्ट कसले गर्ने भयो त? फिलिफर्म प्यापिलेले गर्ने भयो, यसरी बुझ्नु पर्यो। ओके, फिलिफर्म प्यापिले अनि फन्जिफर्म प्यापिले दुवैले गर्छ। ओके, फिलिफर्म प्यापिले अनि फन्जिफर्म प्यापिले दुवैले के गर्ने भयो त? तपाईँको यो चाहिँ सावर टेस्ट गर्ने भयो। सावर भनेको के रहेछ? अमिलो, यसरी बुझ्नु पर्यो। अब टिप होइन, टङको टिपले के टेस्ट गर्ने भयो त? नुनिलो र गुलियो। ओके, नुनिलो र गुलियो केले टेस्ट गर्ने भयो त? होइन, टिप अफ the टङले के टेस्ट गर्छ? नुनिलो र गुलियो। ओके, यो कुराहरू त हामी सबैलाई सानो कक्षादेखि नै थाहा छ। ओके, यो कुरा चाहिँ थाहा पाउनु होला। यो बनाउनु पर्दैन, यो बनाउनु पर्दैन। यो त जुन लेखिएको छ circumvallate papillae helps in the बिटर टेस्ट होइन, बिटर टेस्ट गर्नलाई मद्दत गर्छ। यो कुरा चाहिँ तपाईँले यहाँ लेख्नुपर्ने हुन्छ, बनाउनु पर्ने केही आवश्यक छैन। ओके, यो त मैले बुझाउनको लागि मात्रै बनाएको, नत्र एउटै डायग्राममा मैले गाजाङ गुजुङ गरेर बुझाएको भए अलि लेख्ने मान्छेलाई पनि झ्याउ, बुझ्ने मान्छेलाई पनि झ्याउ हुन्छ। ओके, ल यति आजको लागि यति। अब बाँकी कुरा चाहिँ हामी अब नेक्स्ट भिडियोमा पढ्छौँ। टङको फङ्सन भनेको के हो? यसले चाहिँ फुडलाई टेस्ट गर्न हेल्प गर्छ अनि फुड डाइजेसन अफ फुडको लागि पनि हेल्प गर्छ। ओके, टङले के गर्छ? फुड टेस्ट गर्न अनि डाइजेसनको लागि पनि, दुइटैको लागि हेल्प गर्छ। फङ्सन चाहिँ त्यो हो। Okay, thank you so much. यदि यो भिडियो पढाएर मैले तपाईँलाई बुझाउन क्लियर भएको छु भने यो भिडियोलाई एक लाइक र सब्सक्राइब पनि गरिदिनु होला। ओके, ल धन्यवाद।